कार्य सफलता र धन प्राप्तिका लागि 12 राशीले गर्नै पर्ने काम, जसले दिन्छ वर्षभरि लाभ तमाम। ईस्वी सम्वतको नयाँ वर्ष प्रारम्भ भएसँगै यो वर्षको वार्षिक राशिफल पनि हामीले जान्यौँ। आफ्नो राशिमा कुन ग्रहको गोचरीय फल कस्तो रहन्छ भनेर त्यो पनि जान्यौँ। स्वास्थ्य र धनको स्थिति पनि मोटामोटी जान्यौँ। आय आम्दानी कस्तो रहनेवाला छ यो वर्ष त्यो पनि जान्यौँ मोटामोटी। सन् 2025 मा धेरै ग्रहको परिवर्तन हुने भएको कारणले, धेरै राशिमा धेरै खालका परिवर्तनहरू आउने भएका कारणले मैले यो वर्ष पनि अलि धेरै यो सन् 2025 सँग रिलेटेड रहेर अलि धेरै नै भिडियो तपाईलाई प्रस्तुत पनि गरेँ। आजको भिडियोमा चाहिँ सफलता प्राप्तिका लागि यो वर्ष के गर्न सकिन्छ त, कुन राशिले कुन विधि र उपाय गर्नाले आफ्नो करियरमा सफलता हात पार्न सकिन्छ त, यस विषयमा बताउनेछु। शनिको राशि परिवर्तन, बृहस्पति, राहु, केतु लगायतका ठूला ग्रहको परिवर्तनले यस वर्ष धेरै राशिको सपनामा पानी फ्याँक्नेछ। सम्बन्धको मामलामा होस्, करियर र धनको मामलामा होस्, यो वर्ष मानसिक शान्ति पनि एकदम कम हुने देखिन्छ। तनाव, डिप्रेसन, एन्जाइटी, पारिवारिक सम्बन्धमा आउन सक्ने खलल जस्ता तमाम समस्या आफ्नो जीवनमा नआओस् र आफ्नो करियरलाई सफलतातर्फ सजिलै डोर्याउन सकियोस् भन्नका लागि कुन राशिले एउटै मात्र त्यस्तो खास उपाय गर्ने, एउटै मात्र त्यस्तो खास काम गर्ने त करियर राम्रो बनाउन, स्वास्थ्य राम्रो बनाउन, धनका लागि है, त्योभन्दा पनि महत्त्वपूर्ण आफ्नो करियरलाई उज्जवल भविष्यतर्फ डोर्याउनका लागि के कार्य गर्न सकिन्छ त, के कार्य गर्नु बुद्धिमानी हुन्छ त, 12 राशीको राशी चर्चा गर्नेछु, राशिगत हिसाबले बताउनेछु। आजको भिडियोमा डिटेलमा तपाईले जान्न पाउनुहुनेछ, अन्तसम्म हेर्नुहोला। मेष राशिबाट शुभारम्भ गरौँ। मेष राशिका जातकहरूले यो वर्ष सफलताका लागि के गर्नुपर्छ त? राशिफल पनि हेर्नुभयो, समस्यै पछि र ज्योतिषी पछि अलग अलग उपायका कुराहरू पनि आए होलान्, के गर्ने के नगर्ने, यो अलमलमा तपाईँ पर्नै पर्दैन। तपाईँ पहिला क्लियर हुनुहोस्, तपाईँको राशि मेष हुनु पर्यो। तपाईँ मेष राशिले यो वर्षभरि आफ्नो कामकाजसँगै एउटै काम मन लगाएर गर्नुहोस् है, तपाईँले सोचे जस्तो हुनेछ, मेहनतले रङ ल्याउनेछ जीवनमा। तपाईँले यो वर्षभरि हरेक दिन साँझ शनि मन्त्रको जप गर्नुहोस्, कसैको कुरा सुन्नै पर्दैन। दिनभर आफ्नो काम के छ गर्ने, साँझमा घरमा आएर शुद्ध आसनमा बस्ने र ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्र जप्नुहोस् 108 पटक। र सकिन्छ भने शनिबारको दिन पारेर निर्धन व्यक्तिलाई खाने वस्तुहरूको अन्नदान आदि गर्ने र तपाईले एउटा फलामको छल्ला भनेको फलामको रिङ बनाएर तपाईले राइट वा लेफ्ट ह्यान्डको विशेष गरी मध्यमा औँलामा तपाईले धारण गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ है। मेष राशिका सवालमा अब पालो वृष राशिको, ध्यान दिनुहोस् है। वृष राशिलाई त्यसो त यो वर्ष राम्रो समय छ। तपाईले आफ्नो गलत कर्म, गलत सोच र गलत सङ्गत त्यागेर आफ्नो पुरा समय आफ्नो करियरमा लगाउन जरुरी छ, पहिलो कुरा त। दोस्रो कुरा, तपाईले यो वर्ष अरू केही गर्न नसके पनि वर्षभरि नियमित रूपमा भगवान शिवको उपासना गर्नु पर्यो। हरेक बिहान शिवलिङ्गमा जल चढाउने र ओम नमः शिवायको मन्त्र दैनिक जति सकिन्छ धेरै जप गर्ने। अनि एउटा सानो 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 खालको गेडा भएको रुद्राक्षको माला तपाईले धारण गर्नुहोस् गलामा। यति उपाय गर्नुहोस्, तपाईको यो वर्ष बहुत अनुकूल, बहुत लाभदायक रहनेछ। तर तपाईले वर्षभरि चाहिँ नियमित गर्नुपर्छ, 2-4 दिन 2-4 महिना गरेर हुँदैन, रेगुलर गर्नुपर्ने हुन्छ। ग्रह बाधा पनि हटेर जान्छ, तपाईको कार्यमा पुरा पुरा सफलता पनि प्राप्त हुनेछ वृष राशिको सवालमा। अब पालो मिथुन राशिको। मिथुन राशिका जातकले पनि यो वर्ष केही स्वास्थ्यसँग रिलेटेड केही अन्य समस्याहरू भोग्नुपर्ने देखिन्छ, जुन तपाईले राशिफलबाट थाहा पाइसक्नु भएको छ अगाडि नै। तपाईले आफ्नो करियर, स्वास्थ्य र धन सबै राम्रो र अनुकूल भएर जाओस् भन्नका लागि, विशेष गरी कार्य सफलताका लागि यो वर्ष नियमित रूपमा भगवान शिवजीको उपासना गर्नुपर्ने हुन्छ। शिवजीको नियमित उपासना गर्ने हैन भनेको तपाईले ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्ने, भगवान शङ्करलाई एक लोटा जल चढाउने नित्य रूपमा र तपाईले ओम नमः शिवायको मन्त्र जप्ने गर्नुहोला र हरेक शनिबारका दिन अन्न वस्त्र आदि दान गर्नुहोस्। आफ्नो सामर्थ्य अनुसार यो काम तपाईले गर्न सक्नुभयो भने तपाईलाई वर्षभरि सफलता त मिल्नेछ, तपाईका कठिनाइहरू समाप्त भएर जानेछन्, ग्रह बाधाहरू हटेर जानेछन्। पालो कर्कट राशिको। कर्कट राशिको सवालमा आफ्नो समस्या, कठिनाई र दुःख मुक्त वर्ष बनाउनका लागि र सफलता र धन प्राप्तिका लागि तपाईले आफ्नो करियरमा गर्नुपर्ने मेहनतसँगै तपाईले यो वर्षभरि भगवान सूर्यदेवको अधिक भन्दा अधिक उपासना गर्ने गर्नुहोस्। हरेक बिहान उदाउँदो सूर्यलाई जल चढाउनुहोस्। ओम आदित्याय नमः, ओम आदित्याय नमः यो मन्त्र जप्नुहोस्। यदि सम्भव हुन्छ भने वर्ष प्रारम्भ भएको छ भर्खरै, तपाईले सुनको अथवा सुनको नसके पित्तलको रिङ बनाएर राइट अथवा लेफ्ट फिङ्गरको तर्जनी औँलामा, इन्डेक्स फिङ्गरमा तपाईले बिहिबारको दिन पारेर धारण गर्नुहोस्। तपाईलाई सबै कुरामा सफलता प्राप्त हुन जान्छ, हैन? कठिनाई समस्याहरू टाढिँदै जान्छन्, ग्रह बाधाहरू पनि कर्कट राशिको सवालमा कम भएर जानेछन्। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिको सवालमा सङ्घर्ष र मेहनतको राशि, हैन? कसैको कृपा अपेक्षामा नबस्ने राशि सिंह राशि। यो वर्ष अलिक बढी सङ्घर्षपूर्ण देखिन्छ तपाईको, जुन तपाईले अगाडि पनि थाहा पाइसक्नु भएको छ राशिफलबाट। जागिर या व्यापार अलिक बढी मेहनत गराउनेछ तपाईलाई, जे गरे पनि केही कठिनाइहरू छन्। तपाईले वर्षभरि नियमित रूपमा काम गर्न तयार रहनुहोस्। के काम गर्न? भगवान शङ्करलाई नियमित रूपमा जल चढाउनुहोस् र हरेक साँझ शुद्ध स्थानमा बसेर शनि मन्त्र जप्नुहोस्। यी दुई काम वर्षभरि नियमित रूपमा गर्नुहोस्। आफ्नो कामकाज, पेसा, व्यवसाय के छ त्यसमा निरन्तरता दिनुहोस्। कसैको कुरा सुन्नै पर्दैन, कुण्डली बोकेर कुनै ज्योतिषीहरू कहाँ धाउन पनि पर्दैन। तपाईलाई आफ्नो काम कर्ममा सफलता पनि प्राप्त हुन्छ, सङ्घर्ष पनि कम भएर जान्छ, ग्रह बाधाहरू पनि कम भएर जान्छ। अब राशिगत हिसाबले तपाईँ सिंह राशिलाई सूर्यलाई जल चढाउनु पनि राम्रै हुन्छ। विशेष गरी तपाईले भगवान शङ्करको उपासना गर्नुभयो भने तपाईलाई अझ राम्रो हुन्छ। कन्या राशिको कुरा, कन्या राशिको सवालमा यो वर्ष आउने अथवा आउन सक्ने समस्या निवारण र सफलता प्राप्तिका निम्ति आफ्नो सङ्घर्ष कम होस् र गरेको सङ्घर्षमा पुरा पुरा लाभ मिलोस् भन्नका निमित्त तपाईले वर्षभरि नियमित रूपमा भगवान सूर्यलाई जल अर्पित गर्नुहोस्। सूर्य आराधना गर्ने, बिहान हरेक दिन बिहान तपाईले सूर्यलाई जल चढाउने, सूर्यको आराधना गर्ने र साँझ आफ्नो एउटा शुद्ध आसनमा बसेर शनि मन्त्र जप्ने। किनभने करियरका स्वामी भनेका शनिदेव हुन्, हैन? अब कामको फलदाता नै शनिदेव भएको कारणले शनिदेवलाई प्रसन्न पार्न पर्यो। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः 108 बार हरेक साँझ जप्ने गर्नुहोस्। यो उपाय तपाईँले एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, एक महिना होइन, दुई महिना होइन, 12 महिना वर्षभरि नै गर्नुपर्ने हुन्छ। नियमित रूपमा मन लगाएर तपाईले यो वर्ष गर्न सक्नुभयो भने तपाईको वर्ष सफलतम पनि हुन्छ, कठिनाई र सङ्घर्षहरू पनि स्वतः कम भएर जान्छ, ग्रह बाधाहरू पनि कन्या राशिको सवालमा आफसे आफ कम भएर जान्छ। कन्यापछि पालो अब तुला राशिको। तुला राशिका लागि त्यसो त यो वर्ष तपाई सकारात्मक हुनुहुन्छ, तपाईको कर्म सही छ भने तपाईलाई यो वर्ष ठुलो उन्नति प्रगति गर्न सक्ने वर्ष देखिन्छ। तर पनि जान अन्जानमा केही गल्तीहरू हुन सक्छन्, बाधाहरू जरुर आउन सक्छन् र त्यसका लागि तपाईले वर्षभरि नियमित रूपमा भगवान शिवको उपासना गर्ने गर्नुहोस्। दैनिक बिहान भगवान शङ्करलाई जल चढाउनुहोस्, भगवान शिवको पूजा गर्नुहोस्, हैन? र उहाँको अगाडि बसेर पूजा स्थानमा बसेर ओम नमः शिवायको मन्त्र जप्नुहोस् र साथसाथै तपाईले वर्षभरि बृहस्पतिको मन्त्र जप्न पनि नबिर्सनुहोला। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र तपाईले वर्षभरि जप्नुहोस् जति सक्दो धेरै। शिवजीको पूजा र बृहस्पतिको मन्त्र जप गर्नुभयो भने तपाईलाई कार्य सफलता त प्राप्त हुन्छ हुन्छ, समस्याहरू दूर भएर जान्छ, तपाईका ग्रह बाधाहरू छन् केही भने पनि ती हटेर जान्छन्, कम भएर जान्छन्, कमजोर भएर जान्छन्। पालो वृश्चिक राशिको। वृश्चिक राशिका विषयमा यो वर्ष सन् 2025 मा सफलता र धन प्राप्तिका लागि सङ्घर्ष र कठिनाई कम होस् भन्नका लागि नियमित वर्षभरि है फेरि नियमित रूपमा उदाउँदो सूर्यलाई जल चढाउने है, ग्याप नगरिकन सूर्यलाई जल चढाउनुहोस् अनि साँझ घाम अस्ताएपछि एक शुद्ध आसनमा बसेर शनि मन्त्र जप्नुहोस्। वर्षभरि यो काम तपाईले रेगुलर गर्नुहोला, शनि मन्त्र जप्न नभुल्नुहोला। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्र 108 बार दैनिक हरेक दिन साँझ घाम अस्ताएपछि शुद्ध आसनमा बसेर जप्नुहोला। तपाईलाई अवश्यमेव लाभ प्राप्त हुनेछ, तपाईका ग्रह बाधाहरू आफसे आफ कम भएर जानेछन्। अब पालो आइपुगेको छ अर्को राशिको, यानि कि धनु राशिको कुरा। धनु राशिले सन् 2025 मा करियरमा सफलता र ग्रह बाधाबाट हुन सक्ने कठिनाईहरू दूर भएर जाओस् भन्नका लागि हरेक दिन साँझको समयमा भनेको घाम अस्ताएपछि शुद्ध आसनमा बसेर शनि मन्त्र जप्ने हो। मैले अघि पनि भने कर्मका फलदाता शनिदेव। यो वर्ष शनिले राशि परिवर्तन गर्दा धेरै राशिमा उथुल-पुथुलको अवस्था, विशेष गरी चेन्ज अफ प्लेस, स्थान परिवर्तन र जागिरमा परिवर्तन, करियरमा परिवर्तन देखिन्छ। त्यो कारणले शनिको उपासना यो वर्षका लागि अति नै महत्त्वपूर्ण मानिन्छ र शनिदेवको प्रसन्नता भनेको नै ओम शन शनैश्चराय नमः यो मन्त्र तपाईले दैनिक हरेक साँझ घाम अस्ताएपछि तपाईले शुद्ध आसनमा बसेर यो मन्त्र जप्ने दैनिक 108 बार। तपाईले सम्भव भएसम्म सुनको नभए पित्तलको छ भने सुनको नभए पित्तलको रिङ छल्ला बनाएर दाहिने हातको इन्डेक्स फिङ्गर तर्जनी औँलामा धारण गर्नुहोस्। बिहिबारको दिन गर्नुहोला यो तपाई छल्ला रिङ धारण गर्दाखेरि यति कार्य गर्नुहोस् र वर्षभरि लगाइराख्नुहोस्। हातमा लगाएपछि औँलामा लगाइसकेपछि त्यो नझिक्नुहोला, तपाईँलाई अवश्यमेव राम्रो भएर जानेछ। धनु राशिको सवालमा अब पालो मकर राशि। मकर राशि तपाईको भने सन् 2025 को वर्षभरि कार्य सफलता र धनलाभका निमित्त अनि ग्रह बाधाहरू हटेर जाओस्, दूर भएर जाओस् भन्नका लागि तपाईले वर्षभरि नियमित रूपमा कुनै पनि ग्याप नगरी नित्य स्नानसँगै सूर्यदेवलाई जल अर्पण गर्ने, बिहान उदाउँदो सूर्यलाई नियमित रूपमा जल अर्पण गर्ने, प्रातः सूर्य भगवानलाई जल अर्पण गरिसकेपछि पूजा स्थानमा बसेर तपाईले ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो बृहस्पति मन्त्र तपाईले दैनिक जप्नुस्। वर्षभरि सफलता प्राप्त त हुन्छ हुन्छ, तपाईका तमाम प्रकारका समस्या र कठिनाइहरूबाट उम्कन सक्नुहुनेछ। तपाईको मनमा शान्ति र मुहारमा कान्ति पनि आउनेछ। मकर राशिको सवालमा मकरपछि अब अर्को राशि यानि कि अर्को राशिमा कुम्भ राशिको पालो। कुम्भ राशिका जातकका निम्ति कुम्भ राशिको मामलामा यो वर्ष राम्रो बनोस्, ग्रह बाधाका कारणले आउन सक्ने व्यवधानबाट टाढा रहन सकियोस् भन्नका लागि तपाईले यो वर्ष कार्य सफलता प्राप्त गर्न का लागि गर्नु पर्यो के भन्दा करियरलाई अगाडि लैजान सक्नका लागि तपाईले वर्षभरि नियमित रूपमा सूर्यलाई जल अर्पण गर्ने, नियमित बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्ने, स्नानबाट निवृत्त भइसकेपछि सूर्यलाई जल चढाउने र साँझ घाम अस्ताएपछि चोखो शुद्ध आसनमा बसेर शनि मन्त्र जप्ने, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। तपाईले यो मन्त्र जप्नु, स्वस्थ तपाई रहनुहुनेछ, बाधाहरू दूर भएर जानेछन्, ग्रह बाधाहरू कमजोर भएर जानेछन्, कार्यमा सफलता अवश्यमेव प्राप्त हुनेछ। अब मीन राशिको पालो। मीन राशिले यो वर्षभरि रेगुलर ग्याप नगरिकन हरेक साँझ घाम अस्ताएपछि शनि मन्त्र जप्नुहोस् है। एउटा निश्चित र चोखो आसन बनाउने। हुन त मीन राशिका जातकहरू प्राय यो कुरामा इच्छुक देखिँदैनन्, तर मेरो भन्ने कर्तव्य हो, तपाईका लागि भन्दैछु, हरेक साँझ शनि मन्त्र जप्नुहोस्, ओम शन शनैश्चराय नमः 108 बार हरेक दिन साँझ घाम अस्ताएपछि शुद्ध आसनमा बसेर यो मन्त्र तपाईले जप्नुहोस् 108 बार। र सकेसम्म तपाईले तामाको कडा अथवा तपाईको तामाको बाला बनाएर दाहिने हातको नारीमा लगाउन सक्नुहुन्छ, अथवा तपाई तामाको रिङ छल्ला तपाईले बनाएर दाहिने हातको रिङ फिङ्गरमा मङ्गलबारका दिन तपाईले धारण गर्नुहोस्। यसले जीवनमा आउन सक्ने कठिनाई मीन राशिका लागि दूर गर्नेछ र कार्य सफलता प्राप्त गर्नेछ, प्राप्त गराउनेछ, तपाईलाई कार्य सफलता मिल्नेछ। सर्वे भवन्तु सुखिनः।